मरिँदैन भाग। त्यहाँ अलिक टावर टिप्ने ठाउँमा चाहिँ बसिराख्नु न, म यहाँ फोन गर्नु लगाएको छु। ल ल ल।
अनि कुनै पनि केही अवस्थाहरू निस्केर भाग्ने जस्तै कुनै पनि छैन अरे। कसरी हुन्छ त्यसरी उद्धार गरिदिनु न, हाम्रो मान्छेले निकालिदिनु न, बाँच्न पाओस्। अहिलेसम्म फोन लाग्छ लाग्थ्यो, त्यहाँदेखि अहिले फोनै लाग्दैन, कन्ट्याक्टै भएको छैन। जसरी हुन्छ, जुन हालतले हुन्छ गरिदिनु के।
नमस्कार हजुर, म समीर सुवेदी सुपर अनलाइन टिभीबाट पत्रकार बोल्दैछु कि। यहाँ रुँदै रुँदै फोन गर्नुभयो, उहाँ गोदावरी साथ भैँसेपाटीबाट एक घन्टा जतिभित्र कटवाल दह भन्ने ठाउँ ललितपुर रहेछ। त्यहाँनिर चाहिँ चारैतिरबाट जे होस् अब कतै पनि भाग्ने ठाउँ छैन, पानी नै पानी जमेको, पहिरो पनि गएको भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यसपछि भाग्ने ठाउँ कहीँ पनि छैन अरे। अनि त्यहाँनिर चाहिँ आत्तिँदै अब पाँचवटा घर त बगाइ नै सको भनेर पुरै आत्तिँदै आत्तिँदै मरिन्छ होला, अब बाँचिँदैन, छिटो गर्दिनँ भनेर गर्दै हुनुहुन्थ्यो। फोन गर्दा कतै लागेन अरे र यता हामीलाई मिडियामा गर्नुभयो। त्यसपछि हामीले पनि धेरै प्रयास गरेर तपाईँहरूको फोनमा फोन नम्बर लाग्यो अहिले। त्यो चाहिँ सर, त्यो एकचोटि कटवाल दहमा एकचोटि प्लिज सर छिटो छिटो गरेर बुझिदिनु पऱ्यो सर, उहाँ साह्रै आत्तिँदै फोन गर्दै हुनुहुन्छ।
ए ल ल, तिनीहरूलाई यहाँ सिडिओको नम्बर दिनु न, यही नम्बर दिनु न तिनीहरूलाई।
त्यहाँ अहिले फोनै लाग्न छोडिसक्यो सर, के के गर्ने मैले तपाईँहरूलाई जानकारी गराउने गराएँ, तपाईँहरूले अलिक सिरियसली रूपमा लिइदिएर तपाईँहरूले फोन गर्नु न। त्यहाँ कसको नम्बर हो, तपाईँहरूले फोन गर्दा पनि गरिदिनु न सर।
Okay okay.
ल गर्नु है सर, गर्नु है प्लिज है।
हस्।
हेलो हजुर, कस्तो अरे, के भएको अरे, कसरी अभर पर्नु भएको, कहाँनिर भन्नुभएको भन्नु त।
हजुर सुन्नु न, त्यो चाहिँ एउटा मेरो दिदीको गाउँ हो, उहाँ ललितपुर हो क्या, ललितपुर गोदावरी हो।
हजुर,
अनि त्यहाँ चाहिँ घरहरू चाहिँ 9-10 वटा लगभग त्यति नै छ घरहरू चाहिँ। अनि अहिले चाहिँ एकदमै गाह्रो अवस्थामा, अब त्यहाँ उता निस्किने ठाउँ पनि कहीँ छैन। उद्धार टोलीहरूको लागि कुरा गर्दा पनि कहीँबाट फोनहरू उठेको नउठेको कारणले गर्दा चाहिँ एकदमै गाह्रो भएको छ। अहिले चाहिँ अब सबै उहाँहरूको फोनै पनि अफ छ कि अहिले, अब चार्ज सार्ज नभएर हो कि के हो, अनि कसरी हुन्छ लु पहल गरिदिनु पऱ्यो जसरी भए पनि।
भनेपछि
एकदमै गाह्रो छ, त्यहाँ निस्किने ठाउँ पनि त्यस्तो छैन।
त्यो त्यहाँबाट अनि कतै निस्किने भाग्ने गरेको ठाउँ छैन, कस्तो छ अरे अहिले त्यहाँ अवस्था चाहिँ?
एकदमै गाह्रो भएको छ त्यहाँ, अब सबै बगाइसकेको चाहिँ। अनि घरमा पनि घरहरू पनि एकदमै अब त्यो बगाइ नै सकेको यस्तै भन्ने कुरा चाहिँ सुनेको। अब बिहान एकचोटि कुरा भएको थियो, त्यहाँदेखि अघि कल गर्दा नि उठ्दैन, अहिले त फोनै लागेको छैन।
ए घरहरू पनि बगाइसक्यो,
त्यहाँ चाहिँ अब टोली आउ
घरहरू बगाइसकेर उहाँहरू चाहिँ अहिले डाँडामा बसेको अवस्था हो।
होइन, अघि त भएको थियो, दस 11 बजी पनि त्यहाँदेखि अन्तिम हामी बगाउन
हजुर,
आँटिसक्यो। अब हाम्रो अन्तिम अवस्था छ, जसरी पनि बचाउन हामीलाई भन्दा रुँदै फोन गरेको थियो, त्यहाँदेखि फोनै लाग्दैन।
अहिले फोनै लागेको छैन। म चाहिँ एकदमै होइन, अब बिहानदेखि मैले त्यहाँ यताउता अरूतिर पनि कुरा गरेको थिएँ, अब त्यो खोइ कतैबाट पनि उद्धार गर्ने मान्छेहरू चाहिँ अब हामी आउन सकिरहेको छैन पानीले गर्दा यताउता के भन्नुभएको थियो अरे। तर अब जसरी पनि त्यो 9-10 वटा मात्रै घर छ त्यहाँ चाहिँ, अब खोलाहरू पनि त्यो नजिकै छ कि तल के भन्छ त्यो बागमतीकै कुन खोला हो, नजिकै छ। अब त्यो यति गाह्रो केही भइहाल्यो भने कतै निस्किने ठाउँ छैन।
भनेपछि उहाँहरूलाई उद्धार गर्नको लागि मन्जु दिदी एकछिन बोल्नु ल।
अनि त्यो चाहिँ
मन्जु दिदी, कस्तो कस्तो छ अरे त्यहाँको उद्धार गर्न कसरी के कस्तो कस्तो अवस्थामा अभर पर्नु भएको अरे उहाँहरू?
उद्धार गर्नलाई यताबाट पनि खोला गएको, उताबाट पनि खोला गएको, उँधो बागमतीले तानेको तानै छ अरे। अनि कुनै पनि केही अवस्थाहरू निस्केर भाग्ने जस्तै कुनै पनि छैन अरे। कसरी हुन्छ त्यसरी उद्धार गरिदिनु न, हाम्रो मान्छेले निकालिदिनु न, बाँच्न पाओस्। अहिलेसम्म फोन लाग्छ लाग्थ्यो, त्यहाँदेखि अहिले फोनै लाग्दैन, कन्ट्याक्टै भएको छैन। जसरी हुन्छ, जुन हालतले हुन्छ गरिदिनु के।
ठिक छ कि अहिले अब हामी फोन गर्छौँ कि हामी उद्धार टोलीलाई फोन गर्छौँ। अब अहिले त हामी झापामा छौँ, तर हामीले सक्ने यहीँबाट गर्ने, फोनबाट गर्ने, के गरेर हुन्छ हामीले गर्ने कोसिस गर्छौँ, चिन्ता नगर्नु होइन। उहाँहरूलाई अब कतै पनि जाने ठाउँ भाग्ने ठाउँ छैन भनेपछि त्यहाँ चाहिँ उद्धार गर्नको लागि चाहिँ कस्तो हेलिकप्टरबाट मात्रै जाने कि के भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ कस्तो अरे दिदी?
हजुर, हेलिकप्टर नै सायद चाहिन्छ होला, किनभने अरू मान्छेहरू त गएर उद्धार गर्न सक्ने खालको त्यस्तो अवस्था चाहिँ छ जस्तो लाग्दैन होइन।
अनि त्यो ठाउँको नाम चाहिँ कटलदह भन्छ कि है, कटलदह हो। अनि त्यहाँ चाहिँ कटलदह भन्दो रहेछ भन्छ त्यो ठाउँ चाहिँ। अब ललितपुर गोदावरी 7 नम्बर पर्छ।
कटवाल दह, कटवाल दह, ललितपुर, गोदावरी 7।
हजुर हजुर हजुर।
अनि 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 त्यसपछि
नाजुक अवस्था छ, जाने ओर्ने आउने त्यो गाडीहरू कुनै पनि जाने अवस्था छैन। जसरी हुन्छ हेलिकप्टर गरेर जसरी हुन्छ उद्धार गरिदिनु, नेपाल सरकारले पनि गरिदिनु कि यति हो मेरो हाम्रो परिवार बाँचोस्। त्यत्रो 9-10 घर 15 घर डुब्नु भनेको एउटा सिङ्गो यो नेपाल डुब्नु हो, त्यति बचाइदिनु के बचाइदिनु, त्यति गरिदिनु हामीले आग्रह गर्छौँ। भर अवर पर्दा मात्रै हामीले गुहारेको, अरू बेला हामीले गुहारेको छैन नि।
हुन्छ हुन्छ, म तपाईँहरूसँग एकछिनमा सम्पर्कमा जोडिन्छु कि। अहिले उहाँहरू ठ्याक्कै भन्दाखेरि ललितपुर चाहिँ गोदावरी 7 ललितपुर कटवाल दह होइन त उहाँहरू?
अलिक गोदावरीमा कटलदह हो, अलिक निकै भित्रै पर्छ कि भैँसेपाटीदेखि जाने हो, त्यहाँ जाँदाखेरि एकदम भित्रै जानुपर्छ। तर त्यस गोदावरी 7 ललितपुर हो। अनि के भन्छ त्यो ठाउँको नाम चाहिँ कटलदह हो।
भैँसेपाटीबाट भित्र कति भित्र भन्नु त, म प्रहरी प्रशासन कता कता म फोन गरेर म उ गर्छु भन्नु त।
त्यहाँ भैँसेपाटीदेखि लगभग गाडीमै जाँदाखेरि त लाग्छ त्यहाँदेखि के भन्छ 1 घन्टा लाग्छ होला बाइकमा,
गाडी जाने छैन।
हजुर कति कति लाग्छ टाइम?
1-1.5 घन्टा जति लाग्छ होला त्यहाँबाट बाइकमा जाँदाखेरि। गाडीमा पनि त्यस्तै त्यस्तै हो, तर बाटो चाहिँ के कस्तो छ त्यो चाहिँ अब त्यहीँनिर अब पानीले गर्दा अहिले त्यस्तै भनिराख्नु भएको थियो अरे। अब हजुरले एकचोटि बुझिदिनु न।
भनेपछि काहीँ उहाँहरूलाई हेलिकप्टरदेखि बाहेक अरूबाट निकाल्ने गरेको अवस्था छैन, हामी बिजोग छौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर, अब अरूबाट चाहिँ केही अवस्था मान्छेहरू गएर निकाल्न सक्ने चाहिँ केही अवस्था छैन यस्तै भन्नुभएको छ कि बिहान त्यही अघि कुरा
हामी फोन गऱ्यो भने प्रशासनतिर फोन गऱ्यो भने पनि उठाउनै हुन्न अरे के, उठाउनै हुन्न अरे, काटिदिएको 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 गर्नुहुन्छ अरे।
कल गर्दा पनि त्यही भन्नुभयो क्या, अनि काटेको काटै गरेर अनि
ठिक छ, अब म पहल गर्छु नि त है।
हजुर।
दर्शकबिन एकदम बिजोग अवस्था छ अरे, उहाँहरूको कहीँ पनि जाने ठाउँ छैन, हामी बिजोग अवस्थामा छौँ अहिले, एकदमै गाह्रो अवस्था छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो बिहान अघिसम्म पनि भन्ने कुरा छ। अब अहिले कसरी चाहिँ ऊ हुन्छ होइन। ल, र म कन्टिन्यू गरिराखेको अवस्था छ, फोन लागिरहेको छैन, व्यस्त भनिरहेछ प्रहरी प्रशासनको फोन। कसरी हुन्छ, बचाउन पाए हुन्थ्यो भगवान्। म ट्राई गर्छु दर्शकबिन, अब तपाईँहरूले पनि कोही नजिकै हुनुहुन्छ भने त्यो ठाउँमा बुझिदिनु होला। ललितपुर गोदावरी 7 भैँसेपाटीदेखि भित्र 1 घन्टाभित्र चाहिँ कटवाल दह भन्ने ठाउँ हो। र यहाँनिर म प्रहरी प्रशासनको फोन लागेको छैन, म गरिरहेको छु अवस्था। अनि म अब यहाँनिर कसलाई गरौँ त हौ, अब म भोजराज थापा सरलाई फोन हान्छु, उहाँले बरु छिटो गर्नुहुन्छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना घटिरहेका छन्।
म भोजराज थापा हाम्रो पत्रकार सर मेरो साथी हुनुहुन्छ, उहाँलाई फोन हान्दैछु।
यस्तो अवस्थामा अनावश्यक आवत जावत नगर्नुहुन र गर्नै पर्ने भए उच्च सतर्कतासहित आवत जावत गर्नुहुन अनुरोध छ।
उहाँ पनि कहाँ उद्धारमै हुनुहुन्छ होला। अब म काठमाडौँमा थिएँ भने म आफै जसरी भए पनि गर्ने थिएँ दर्शक पनि, म झापामा छु अहिले र अहिले यहाँ पनि रिपोर्टिङको क्रममै हामी थियौँ र अहिले यहाँ आइपुगेपछि म यहाँ मानव डेन्टल आइपुगेको छु अहिले।
साथै ज्यानको क्षति हुन नदिन सबैजना सुरक्षित स्थानमा रहनुहुन र मानवीय स्वयंसेवकहरू समेत उद्धारका लागि परिचालित हुन अनुरोध गरिन्छ।
यहाँनिर यहीँ बसेर भए पनि हामीले यो एउटा गर्ने कुरो चाहिँ गरिहालौँ भन्ने हो।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना घटिरहेका छन्। यस्तो अवस्थामा अनावश्यक आवत जावत नगर्नुहुन र गर्नै पर्ने भए उच्च सतर्कतासहित आवत जावत गर्नुहुन अनुरोध छ।
उद्धारमै हुनुहुन्छ होला खै यार।
साथै ज्यानको क्षति हुन नदिन।
म फेरि हान्छु भोजराज सरलाई। म एकचोटि प्रहरी प्रशासनलाई हानिहेर्छु। खै अब के गर्ने, यस्तो आपत परेको बेलामा जति फोन गर्दा जे गर्दा पनि अब खै लाग्दैन। पुलिसको नम्बर यस्तो व्यस्त भन्छ, बिचरा उहाँहरूलाई पनि फोन आइराखेको होला। अब कसलाई फोन गर्ने त यार।
अब म उहीँ थिएँ भने त म उहीँ जान्थेँ नि।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना घटिरहेका छन्। यस्तो अवस्थामा अनावश्यक आवत जावत नगर्नुहुन र गर्नै पर्ने भए उच्च सतर्कतासहित आवत जावत गर्नुहुन अनुरोध छ। साथै जीवज्यानको क्षति हुन नदिन सबैजना सुरक्षित स्थानमा रहनुहुन र मानवीय स्वयंसेवकहरू समेत उद्धारका लागि परिचालित हुन अनुरोध गरिन्छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना, बाढी।
हेलो,
हेलो, हजुर,
यो जिल्ला विपद यो मानभवन ललितपुर हो नि यो होइन?
भन्नु न, भन्नु के थियो भन्नु त?
म पत्रकार समीर सुवेदी बोल्दैछु कि,
कहाँबाट?
म झापाबाट बोल्दैछु। यहाँ मलाई काठमाडौँ त्यहाँ ललितपुरबाट फोन आयो। यो ललितपुर गोदावरी 7 होइन, भैँसेपाटीबाट 1 घन्टा जति भित्र कटवाल दह भन्ने ठाउँमा नि म्याडम
कटुवाल त हजुर,
एकदमै बिजोग छ अरे। उहाँहरूको कतै भाग्ने ठाउँ जाने ठाउँ छैन अरे, चारैतिरबाट खोलाले घेरिसकेको छ अरे। त्यहाँ चाहिँ अब हेलिकप्टरैबाट मात्रै
कटुवाल द, भैँसेपाटी कटुवाल द।
कटवाल दह
कतिजना हुनुहुन्छ अरे? कतिजना हुनुहुन्छ अरे?
10 घरको हुनुहुन्छ अरे। एकदमै बिजोग अवस्था भनेपछि त्यहाँनिर अहिले त फोनसोन पनि लाग्न छोडिसक्यो भन्ने कुरो छ। अघि फोन गर्दाखेरि त अलिअलि लाग्दै थियो।
कटुवाल दहमा 20-25 जना छन् कि चारैतिर घेरिएको।
त्यो एकचोटि त्यो एकदम म्याडम त्यो त्यति गरिदिनु है प्लिज है।
हुन्छ ल, म ऊ गरिहाल्छु। हस् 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 हस्, यही म यसो साथमै छु, मैले भनिसकेँ। हस्।
हस् हस् हुन्छ।
कटुवाल दहमा।
दर्शक मैले यो के भन्छ जिल्ला विपद के हो यो, म फेरि म लाटो छु, म जान्दिनँ त्यति साह्रो हो। त्यो विपद उयो हेर्नेमा त्यहाँनिर मैले फोन हानिसकेँ, यहाँ गरिसकेँ। अब उहाँहरूलाई पनि एक किसिमले ढुक्क बनाउनको लागि अब ठाउँमा मैले कुरा गरेको छु। त्यही अनुसारले म यहाँ दिदीहरूलाई पनि म कुरा गर्छु भन्छु। अब खै के भन्ने, यस्तो आपतमा फेरि कता हो कता, यहाँ दिमागले काम गर्दैन। विपद व्यवस्थापन के के जात, विपद परेकालाई उद्धार गर्ने ठाउँ नै हो जे भए पनि। मैले यहाँ बल्ल बल्ल नम्बर भेटाएर गरेँ। अब मैले यो कटवाल दह ललितपुर गोदावरी 7 भनेर त्यो पनि भनिसकेँ। अब उहाँहरूले गर्नुहुनेछ पक्कै पनि। र अब हामीले हेलो दिदी, हेलो, मैले त्यो आपतकालीन उयसमा मैले फोन गरिसकेँ कि विपद खै के के जाति हो, विपद व्यवस्थापन उयसमा उहाँहरू जे होस् यही टोली खटिने कसरी हुन्छ उद्धार गर्ने नि टोली हुनुहुन्छ उहाँहरू।
हेलो।
म पनि यो टेन्सन भएर यो यस्तो सुनेपछि बिजोकले मैले त्यो हतार हतारमा मैले फोन गरेँ, उहाँहरूले गरिसक्नुभयो होइन। उहाँहरू लगभग अब कसरी हुन्छ के गरेर हुन्छ उहाँहरूले उद्धार गर्नुहुन्छ होला, मैले जानकारी गराइसकेको छु। अब चिन्ता नलिनु, नरुनु है ल है दिदी। मैले जानकारी गराएँ, उहाँहरूले अब हामीले गर्छौँ हुन्छ भनेर हतार हतार फोन राख्नुभयो भनेपछि केही फास्टै उहाँ गर्न आँट्नु भएको छ काम। बिहान तपाईँसँग कुराकानी गर्दा के के भन्नुहुन्थ्यो उहाँहरूले? अहिले त फोन लागेको छैन नि,
छैन, अनि अघि अनि अब हामीलाई लगिसक्यो, मारिसक्यो, मरिसक्यो, मार्न हालिसक्यो, अब जसरी हुन्छ बचाओ हेलिकप्टर लिएर, अब अहिले हामीले कहीँबाट जाने निक्लिने उपाय नै छैन भनेर भन्थ्यो।
हेलिकप्टरदेखि बाहेक अरूमा उपाय छैन नि भन्दै हुनुहुन्थ्यो है उहाँहरूले। चारैतिरबाट घेरिएको अरे खोलाले।
अँ, चारैतिरबाट घेरिएको, कहीँबाट उपाय नै छैन, अब अन्तिम विकल्प भनेको हामीलाई हेलिकप्टर मात्रै हो भनेर भन्थ्यो। त्यहाँदेखि फोनै लाग्दैन।
कतिजना मान्छे हुनुहुन्थ्यो अरे त्यहाँ?
त्यहाँ त अब 10-15 घरको मान्छे सबैजना नै हुनुहुन्छ नि।
ए अनि यत्रो बेरमा
3-4 घर, 5 घर चाहिँ बगाइसक्यो भन्दै थियो क्या।
5 घर चाहिँ बगाइसकेको थियो, 10-15 घरमा 5 घर चाहिँ बगाइ नै सक्यो।
अँ, बगाइसकेको।
मान्छेहरूलाई त केही भएको छैन होला नि त।
मान्छेहरू त्यो बुझ्नै पाइएन, त्यो चाहिँ बुझ्नै पाइएन। 5 घर बगायो, हामी मर्न आँटिसक्यौँ, हामीलाई जसरी उद्धार गर, नानीहरू हेरिदियो भनेर भनेको, त्यहाँदेखि फोनै लाग्दैन।
ल मैले ठाउँमा फोन गरिसकेको छु, अझै पनि म पहल गर्छु। अब म काठमाडौँमै थिएँ भने म त्यो घर त्यही ठाउँैमा पुगेरै म केही न केही गर्थेँ दिदी। म पनि यता पूर्वमा छु अहिले, यतैको कामले गर्दैखेरि होइन। त्यो भएर अब अब मैले भन्ने ठाउँमा भनिसकेको छु, मैले गर्ने ठाउँमा गरेको छु, अझै पनि म पहल गर्छु, साथीभाइहरूलाई पनि भन्छु। मैले भोजराज थापा सरलाई पनि फोन हानेँ, उहाँको अहिले उद्धारकै काममै लागि परेर होला अहिले फोन उठेन। अब एकछिनमा उहाँसँग कुरा भयो भने उहाँलाई पनि भन्छु, चिन्ता नगर्नु ल, हामीले जहाँ बसेर पनि जसरी पनि के गर्नुपर्छ, आपत पर्दाखेरि हामी नेपालीहरू सबैजना लागि परेरै गर्नुपर्छ भन्ने कुरा हो। अब है ल, टेन्सन नगर्नु है दिदी ल।
होइन, यति उद्धार गर्न पाए त हुन्थ्यो क्या भाइ, यति उद्धार गर्न पाए, यति उनीहरू निक्लिन पाए हुन्थ्यो, उद्धार गर्न पाए त हुन्थ्यो नि त भाइ। अब त टेन्सन थिएन, घर मलाई गए जान्थ्यो, बाख्रा बस्ती गए जान्थ्यो, उनीहरूलाई मात्रै उद्धार, मान्छे मात्रै उद्धार गर्न पाए हुन्थ्यो क्या। अहिले फोनै लाग्दैन अब।
त्यही त, अब लाइन अवरुद्ध भएको भन्ने कुरा छ, त्यसमा खोइ के भएर लागेन फोन। अब पक्कै केही गर्नुहुन्छ होला है, ठाउँमा फोन गरेको छ ल।
ल ल भाइ,
ल म बुझ्छु ल त्यहाँ के रहेछ बुझ्नुभयो भनेर पनि अझै
ल।
म उहाँहरूलाई फेरि एकचोटि फोन गर्छु, के रहेछ त्यहाँको अवस्था म्याडम भनेर सोध्छु। र हेर्दै गर्नु होला है, अब के भयो कसो भयो त्यो पनि बुझ्नुपर्छ, किनभने यस्तो आपतको बेलामा मलाई सम्झिनु भएको छ के हुन्छ कि भनेर मैले आफूले सक्ने जति हेल्प, म उहीँ थिएँ भने म आफै पुग्थेँ, र पनि यहाँबाट भए पनि जसरी हुन्छ गर्नुपर्ने मैले गर्ने, म सपोर्ट गर्छु।
Sorry, the subscriber is not available at.
अझै पनि म यतिकै बस्दिनँ, अब अरू अरूलाई पनि भन्छु, त्यो ठाउँमा सबैजनालाई जान लगाउँछु, मैले सक्ने जति गर्छु। दर्शक पनि तपाईँहरूले पनि यो भिडियो जति सक्दो सेयर गर्नुहोला, अरू पनि जति हुनुहुन्छ सेयर गरेर यो आपत परेका ठाउँमा चाहिँ कतिजना हुनुहुन्छ त्यहाँनिर पुगिदिएदेखि हुन्थ्यो भन्ने कुराले नै अब हामीले यहाँ गर्ने जति गर्छौँ र हेर्दै गर्नुहोला।
Sorry, the subscriber is not
फोन लाग्दै लाग्दैन यार, यो टेन्सन भएर पनि होला। अझै म यहाँ बुझ्छु, सबैलाई म गर्न लाउँछु। भोजराज सरलाई म फोन हान्दैछु, एकदम भरपर्दो मान्छे भोजराज थापा सर हुनुहुन्छ। र अब
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना घटिरहेका छन्। यस्तो अवस्थामा अनावश्यक आवत जावत नगर्नु हुन र गर्नै पर्ने भए उच्च सतर्कतासहित आवत जावत गर्नुहुन अनुरोध छ।
ठिक छ,
साथै जीवज्यानको क्षति हुन नदिन सबैजना सुरक्षित स्थानमा रहनुहुन र मानवीय स्वयंसेवकहरू समेत उद्धारका लागि परिचालित हुन अनुरोध गरिन्छ। काठमाडौँ उपत्यका।
म अझै फोन हान्छु है, फोन हान्छु। यस्तो आपतमा पनि हामीलाई सम्झिनु भनेको साह्रै ठुलो एकदम। काठमाडौँमै कोही हुनुहुन्छ भने यो नम्बरमा, अब नम्बर फेरि भन्न त्यो राखेकै नम्बर हो, 9851314833, यो नम्बर आपद विपद त्यो ललितपुरको चाहिँ यो मुख्य सहायक के हुनुहुन्छ। अब यो टेन्सनका बेलामा कता के हो म जान्दिनँ पनि भन्न,
The subscriber is not available at the moment.
यस्तै त हुन्छ त। म प्रहरी प्रशासनलाई पनि एकचोटि फोन हान्छु। उफ, यस्तो हुन्छ हेर्नु त, पुलिसलाई त फोनै लाग्दैन, चारैतिरबाट भनेर होला, सबैतिर भनि नै राख्नु भएको होला कि यस्तै नै हो कि फोन गएको खै के हो। अझै दुई चार ठाउँमा जानकारी त गराउनु पऱ्यो, भएन यार। अब यो नम्बरमा फेरि म फोन हान्छु।
Sorry, the subscriber.
दर्शक पनि म के हुन्छ उहाँको कुराहरू के भयो कसो भयो उद्धार कसरी गर्नुभयो अथवा के भयो सबै कुराहरू म जानकारी दिन्छु है। अब त्यहाँ अघि दिदीले बोल्दाखेरिको एउटा मसँग कि क्लिप पनि छ, त्यो पनि म सुनाउँछु तपाईँहरूलाई। यो फोन लागिसकोस्। फर्स्टमा उहाँ आत्तिँदै उहाँहरूले यस्तो पनि भन्नुभएको रहेछ,
Sorry, the
यहाँ म त्यो सुनाउँछु है तपाईँहरूलाई, यहाँ हेर्नु है।
अलिक भाग्ने ठाउँ छैन, भाग न हौ, भाग। त्यहाँ मरिन्छ, मरिँदैन, भाग। त्यहाँ अलिक टावर टिप्ने ठाउँमा चाहिँ बसिराख्नु न, म यहाँ फोन गर्नु लगाएको छु। ल ल ल,
यसरी अलिक
अलिक भाग्ने ठाउँ छैन, भाग न हौ, भाग।
टावर टिप्ने ठाउँमा चाहिँ बसिराख्नु न, म यहाँ फोन गर्नु लगाएको छु।
भाग्ने ठाउँ छैन, मरिन्छ अब भन्दै हुनुहुन्छ, कस्तो यार,
फोन गर्न होइन गरेको छ कि अहिले पुलिसहरू आउँछ क्या, त्यहाँ मैले फोन गरिदिएको छु।
हेर्न नि, छिटो न, अब आइसक्यो पुरै सबै उता उता त्यही पनि लगिसक्यो।
अनि भाग न त नानी, भाग्ने ठाउँ छ भने।
भाग्ने ठाउँ छैन, कहीँ छैन, छिटो न। त्यसको हाम्रो पारी चाहिँ आर्मी क्याम्पहरू छ त्यो फर्स्टको।
अँ
त्यो हाम्रोदेखि फोन गर्न
होइन गरेको छ कि अहिले पुलिसहरू आउँछ क्या, त्यहाँ मैले फोन गरिदिएको छु।
हेर्न नि, छिटो न, अब आइसक्यो पुरै सबै उता उता त्यही पनि लगिसक्यो।
अनि भाग न त नानी, भाग्ने ठाउँ छ भने।
भाग्ने ठाउँ छैन, कहीँ छैन, छिटो न। त्यसको हाम्रो पारी चाहिँ आर्मी क्याम्पहरू छ त्यो फर्स्ट।
भाग्ने ठाउँ कहीँ छैन भनिराख्नु भएको छ उहाँहरूले। अब यो नम्बर उहाँहरूलाई अब फोनै लाग्न छोडो अरे, नम्बर म टिप्छु है, यसमा म फोन हान्छु फेरि, के हो के हो यार। ठिक छ, अब यसको म जानकारी दिनेछु है, के हुन्छ कसो हुन्छ। कसैको फोन पनि लाग्दैन, उठ्दैन पनि, आफू नजिक भए पनि बरु म आफै जान्थेँ। खै के हो के हो यार, कति धेरै छटपटाउँदै हुनुहुन्छ होला, कति आत्तिँदै हुनुहुन्छ, यो यसमा आत्तिराख्नु भएको थियो।
काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण डुबान, बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना।
ए लाग्यो लाग्यो। हेलो म्याडम, हेलो,
हेलो,
त्यो अहिले मैले जानकारी दिएको थिएँ नि, कटुवाल दह ललितपुर गोदावरी
कटुवाल दहको हो, यहाँ भनिसकेको छ, यहाँ प्रहरीबाट खबर पठाइसकेको छ, टोली जाँदैछ है त।
टोली जाँदैछ नि, ढुक्क हुँदा हुन्छ नि म्याडम।
कटुवाल दहको खास के भएको, चारैतिरबाट पानी जम्मा भएको के भएको? ल यहाँ सरसँग कुरा गर्नु
चारै हेलो नमस्कार हजुर, म समीर सुवेदी सुपर अनलाइन टिभीबाट पत्रकार बोल्दैछु कि। यहाँ रुँदै रुँदै फोन गर्नुभयो, उहाँ गोदावरी 7 भैँसेपाटीबाट 1 घन्टा जति भित्र कटुवाल दह भन्ने ठाउँ ललितपुर रहेछ। त्यहाँनिर चाहिँ चारैतिरबाट जे होस् अब कतै पनि भाग्ने ठाउँ छैन, पानी नै पानी जमेको, पहिरो पनि गएको भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यसपछि भाग्ने ठाउँ कहीँ पनि छैन अरे। अनि त्यहाँनिर चाहिँ आत्तिँदै अब 5वटा घर त बगाइ नै सको भनेर पुरै आत्तिँदै आत्तिँदै मरिन्छ होला, अब बाँचिँदैन, छिटो गर्दिनँ भनेर गर्दै हुनुहुन्थ्यो। फोन गर्दा कतै लागेन अरे र यता हामीलाई मिडियामा गर्नुभयो। त्यसपछि हामीले पनि धेरै प्रयास गरेर तपाईँहरूको फोनमा फोन नम्बर लाग्यो अहिले। त्यो चाहिँ सर, त्यो एकचोटि कटुवाल दहमा एकचोटि प्लिज सर छिटो छिटो गरेर बुझिदिनु पऱ्यो सर, उहाँ साह्रै आत्तिँदै फोन गर्दै हुनुहुन्छ।
ए ल ल, तिनीहरूलाई यहाँ सिडिओको नम्बर दिनु न, यही नम्बर दिनु न तिनीहरूलाई।
त्यहाँ अहिले फोनै लाग्न छोडिसक्यो सर, के के गर्ने मैले तपाईँहरूलाई जानकारी गराउने गराएँ, तपाईँहरूले अलिक सिरियसली रूपमा लिइदिएर तपाईँहरूले फोन गर्नु न। त्यहाँ कसको नम्बर हो, तपाईँहरूले फोन गर्दा पनि गरिदिनु न सर।
Okay okay,
ल गर्नु है सर, गर्नु है प्लिज है।
हस्।
दर्शकवृन्द, अब मैले भन्ने जति र गर्ने जति गरेँ, अब म पनि त्यस्तो फेरि साह्रै के भन्ने, अब म त हस् नमस्ते।